परमेश्वर एउटै हुनुहुन्छ। मान्छेहरूले चिनेका छैनन्, बनाउने सृष्टिकर्ता एउटै हुनुहुन्छ। तर उनीहरूलाई नबुझेको कारणले आज मान्छेहरू परालिएका छन्, मान्छेहरू छरिपट्टिएका छन्, तर परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। त्यस कारणले निराश नहुनुहोस्, प्रार्थना गर्नुहोस्। अनि जसले यस सुन्नुभएको छ भने उहाँलाई पनि भन्न चाहन्छु, 6-6 महिना तपाईँले पेल्टिसी पढ्नुभयो, के पढ्नुभयो, के चाहिँ सिकाएको थियो तपाईँलाई? 6-6 महिनासम्म पेल्टिसी पढाएको थियो, आगोको दलदल र नरक कुण्ड भनेर के थियो त्यो सिक्नु भएको थिएन तपाईँले? तपाईँले जान्नुभएको थिएन बल्दै गरेको आगोमा कसरी पोलिन्छ? अहिले अर्कालाई पोल्दै गर्दाखेरि एउटा सानो हामीलाई आगोको अलिकति छिल्कोले या छोयो कपालमा भने पनि हामीलाई पोल्छ भने त्यहाँ त मानिसको एउटा लास मात्रै लडेको हुन्छ, तर उसको तपाईँको आत्मा केही पनि हुँदैन। आत्मा त परमेश्वरको हातमा जानु पर्थ्यो। किन?